हाम्रो भेटघाट सायद कैलालीतिर भएको थियो दिपेश भाइसँग युथ एन्ड फायरमा, र भाइलाई प्रभुले अनुग्रह गर्नुभएको होस् यो समयमा। र सम्पूर्ण जति पनि प्रभुका जनहरू हुनुहुन्छ सबैलाई म आदर गर्न चाहे र खास गरेर पास्टर रवि ड्याड हुनुहुन्छ, हाम्रो अनुग्रहको जो मानिस हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र पास्टर माल्कम ड्याडलाई पनि धन्यवाद दिन चाहन्छु है। र हामी आज एउटा फेरि तिनै विषयलाई चाहिँ म लिएर आउन चाहेँ, जो चाहिँ हामी अहिले लगभग 1.5 महिना गइसक्यो हाम्रो होइन, ओबेद एदोमको घरानामा आएको त्यस आशिषलाई हामीहरू जसरी आफ्नो जीवनमा पनि आएको होस् घोषणा हामी गरिराखेका छौँ र विश्वास छ परमेश्वरले हामी सबैलाई जुन हामी बलिदान चढाइराखेका छौँ अहिले, जुन हामी आफ्नो हृदयलाई हामीहरू चाहिँ एउटा तयार गरिराखेका छौँ है, परमप्रभुतिर फर्काइराखेका छौँ, किनभने परमप्रभुको वचनले नै हामीलाई के त आफूतिर तान्दछ र परमप्रभुको वचनले नै हामीलाई एउटा स्वस्थता, शुद्धता र पवित्रतातिर लिएर जान्छ। र जसै हामी स्वस्थता, शुद्धता, पवित्रतिर हामी जान्छौँ त्यसरी नै हामी प्रभुको नजिक नजिक नै हामीहरू गइराखेका हामी हुन्छौँ। त्यस कारणले गर्दाखेरिमा प्रभुले हामी सबैलाई अनुग्रह गरिराख्नु भएको छ। धेरै राम्रो राम्रो खुलासाहरू भइराखेको छ। म युट्युबमा पनि बेला बेलामा हेरिराखेको हुन्छु। हाम्रो प्रभुका जनहरूले जुन वचनहरू दिनुभएको छ त्यसलाई पनि म सुनिराखेको हुन्छु बेला बेलामा। त्यस कारणले जति पनि हामीहरू अहिले परमेश्वरको वचनको खुलासा हाम्रो हृदयबाट गरिराख्नु भएको छ, यो किसिमको स्पिरिचुअल आत्मिक उन्नति हो यो। जसै हाम्रो हृदयमा सबैभन्दा पहिले आत्मिक उन्नति आउँछ, त्यसरी नै हामीसँग सम्बन्धित हरेक कुराहरू, हाम्रो ज्ञान बुद्धिका कुराहरूदेखि लिएर त्यसै गरेर अनि आर्थिक भौतिक कुराहरू ती सबै बिस्तारै बिस्तारै त्यो पनि समेटिँदै जान्छ। त्यसैले सबैभन्दा पहिले बाइबलले भन्छ आफ्नो हृदयलाई सुरक्षित राख, किनभने सारा जीवनको मूल त्यही नै हो है। त्यसैले जति पनि हामी वचन अहिले ग्रहण गरिराखेका छौँ, पवित्र आत्माले हामीले दिइराख्नु भएको छ, ती सबै हाम्रो जीवनको मूलसँग सम्बन्धित छ है। एक अर्कालाई हामी उत्साह दिइराखेका छौँ, एकले अर्कालाई हामीहरू चाहिँ परमप्रभुको अनुग्रहमा डोराइराखेका छौँ। त्यसैले आज पनि म यही सन्दर्भमा ओबेद एदोमको सन्दर्भमा मैले वचन लिएर आएँ र अस्ति जसरी मैले सिलोको बारेमा पनि भनेको थिएँ र अश्दोदको बारेमा पनि मैले जानकारी दिएको थिएँ। आज चाहिँ एबेनेजरको युद्ध स्थलको बारेमा चाहिँ म तपाईँलाई जानकारी दिन्छु। र यो शिक्षा आफैमा एउटा भनौँ न इन्टरनल भन्दाखेरिमा प्रत्येक हामी एक एकजनाको लागि नै एकदमै उपयुक्त हुन्छ यो, जसले चाहिँ हामीलाई सुधारमा ल्याउन सक्छ, जसले हामीलाई फेरि पनि परमप्रभुको अनुग्रहमा डोर्याउन सक्छ। अनि यसले चाहिँ हामीलाई फेरि पनि एउटा गवाहीको पात्र जस्तै हामीलाई पनि बनाउन सक्नुहुन्छ मलाई लाग्छ यस वचनले। त्यस कारणले गर्दाखेरिमा जब इजरायलीहरू त्यहाँनिर धेरै ठुलो हार बेहोर्नु पर्यो एबेनेजरमा है, एबेनेजरमा, अनि त्यो एउटा उनीहरूको लागि धेरै ठुलो दाग जस्तै बसेको थियो क्या है। तिनीहरू आफै परमप्रभु परमेश्वर पिता एउटा भरोसा भन्दा पनि परमेश्वरले हामीलाई चाहिँ विजय दिनुहुन्छ, परमेश्वरले हामीलाई चाहिँ अवश्य पनि पलेस्टिनीहरूमाथि चाहिँ विजय हासिल दिनुहुन्छ र हामी जित्नेछौँ भनेर चाहिँ तिनीहरू एउटा एक किसिमको मनसाय लिएर गएका थिए। तर याद गरौँ प्रियजनहरू, त्यहाँनिर तिनीहरूको एउटा युद्ध गर्नको लागि युद्ध अर्थात् ती आएका ती जति पनि शत्रुहरू थिए तिनीहरूलाई भनौँ न पराजित गर्नको लागि खास एउटा चाहिँ यसलाई यसरी हामी भनौँ, त्यहाँनिर लिडिङ गर्ने व्यक्ति समेत त्यहाँनिर नभएको हामी पाउँदछौँ है। त्यहाँ लिडिङ गर्ने अर्थात् लिडर त्यहाँनिर पनि छैन।
है, त्यहाँनिर हामी पाउँदछौँ। पहिलो सामुएल त्यहाँनिर 4 अध्यायमा हामी जाँदाखेरिमा, पहिलो सामुएल 4 अध्यायमा जाँदाखेरिमा त्यहाँनिर त्यो हामी पाउँदछौँ। इजरायलीहरू त्यहाँनिर चाहिँ के त एबेनेजरमा चाहिँ त्यहाँनिर चाहिँ गए भनेर भन्छ। इजरायलीहरू त्यहाँनिर कोही किसिमको लिडर्सहरू त्यहाँनिर थिएन। एबेनेजरमा जब तिनीहरू युद्ध गर्न जाँदाखेरिमा, करारको सन्दुक जब तिनीहरू बोकेर जाँदाखेरिमा नि इजरायलीहरू गए भनेर भन्छ त्यहाँनिर बाइबलले। त्यहाँ लिडरको कुनै भूमिका छैन। त्यहाँनिर एउटा परमेश्वरको जनको, परमेश्वरको एउटा भनौँ न खास एउटा जो व्यक्ति अनुग्रहको मानिस जो हुन्छ त्यहाँनिर कोही पनि छैन त्यहाँनिर गएको। इजरायलीहरू थिए बस, किनभने तिनीहरू पहिले नै के त एउटा जहाँनिर अब जुन तरिकाले तिनीहरू युद्ध गर्न गइराखेका थिए त्यहाँनिर लिडिङ गर्ने त्यहाँनिर मान्छे त्यहाँनिर थिएन। एक त तिनीहरू पहिले नै के त सिलोहमा यस्तो किसिमको जुन परमप्रभु परमेश्वर पिताको पालमा अनि त्यहाँनिर भनौँ न सन्दुकको सामुने जुन किसिमको होप्नी र पिनाहासले हरकत गरेका थिए, अनि एलीले त्यहाँनिर चाहिँ आफ्नो दुईजना छोराहरूलाई एउटा सुधारमा ल्याउन सकेका थिएन, जसको कारणले गर्दाखेरिमा त्यहाँनिर एकातर्फ परमेश्वरको क्रोध आइराखेको थियो भने अर्कोतर्फ फेरि त्यही सिलोहमा नै सामुएल जस्ता अगमवक्ताहरू पनि के त निर्माण भइराखेका थिए है। त्यसैले यसले के प्रश्न जनाउँदछ त भन्दाखेरिमा यो व्यक्तिगतसँग सम्बन्धित छ। यो हन्नाले जसरी प्रार्थना गरे, बलिदान चढाए, उसले चाहिँ जसको लागि उसले चाहिँ प्रार्थना चढाएका थिए, परमप्रभु परमेश्वर पिताले त्यही नै दिनुभयो, सामुएल अगमवक्ता दिनुभयो है। तर अर्कोतर्फ फेरि पनि होप्नी र पिनाहासले त्यहाँनिर चाहिँ परमप्रभुलाई श्रद्धा गरेनन् अनि सारा इजरायल तिनीहरूकै हातमा थियो। अनि जब युद्ध गर्न जाँदाखेरिमा त्यहाँ कोही पनि लिडर्सहरू थिएनन्, इजरायलीहरू आफै त्यहाँनिर गएका छन्। पहिलोचोटि हार बेहोर्दाखेरिमा फेरि पनि त्यहाँनिर करारको सन्दुक लिएर गएको छ है। झन् त्यहाँनिर अनि के त करारको सन्दुकले हामीले जिताउँछ भनेर जब तिनीहरू जाँदाखेरिमा झन् त्यहाँनिर पनि धेरै ठुलो हार बेहोर्नु पर्यो र त्यो स्थान भनेको चाहिँ एबेनेजर थियो है। त्यसैले त्यो युद्धको स्थान एउटा विजय हासिल गर्ने स्थान एउटा मनसाय लिएर तिनीहरू जसरी गएका थिए, तर धेरै ठुलो त्यहाँनिर हार बेहोर्नुको कारण के थियो त भन्दाखेरिमा तिनीहरू पर्याप्त मात्रामा परमेश्वरसँग भित्री इन्टरनल आन्तरिक रूपमा चाहिँ तिनीहरू भनौँ न परमेश्वरसँगको लगाव बिल्कुल थिएन। ठिक उल्टो भइराखेको थियो त्यहाँनिर इजरायलमा करारको सन्दुकको अगाडि, जसको कारणले गर्दाखेरिमा तिनीहरू हार बेहोर्नु परिराखेको थियो है। र त्यहाँनिर होप्नी पिनास पनि मर्यो है, एली पनि त्यहाँनिर मर्यो, थुप्रै त्यहाँ 30,000 भन्दा बढी सेनाहरू त्यहाँनिर त्यहाँ के त लस भयो त्यहाँनिर सेनाहरूको। धेरै कुराहरूको त्यहाँनिर म्यानेजमेन्ट ठिक थिएन त्यहाँ, धेरै त्यहाँनिर चाहिँ युद्धमा लिडिङ गर्ने ती व्यक्तिहरू त्यहाँनिर चाहिँ थिएनन्। तिनीहरू आफै एउटा डिसाइड गरे हामी करारको सन्दुक लिएर जाउँ र त्यहाँनिर युद्ध गरौँ भनेर, तर तिनीहरू धेरै ठुलो हार बेहोर्नु परेको थियो। त्यसैले त्यो एबेनेजर एउटा चाहिँ है सम्झनाको ढुङ्गा भनेर भन्छ है। त्यसलाई चाहिँ एबेनेजरको अर्थ सम्झनाको ढुङ्गा है, अर्थात् त्यो विजय हासिल गर्ने एउटा स्थान जुन थियो, यो जुन एबेनेजर भन्ने ठाउँ जुन छ नि, एक आफैमा यो भनौँ न पहिलोचोटि हार बेहोर्नु पर्यो, तर दोस्रोचोटि त्यहाँनिर चाहिँ धेरै ठुलो जित पनि त्यहाँनिर आएको छ। तर त्यो जितमा चाहिँ ठ्याक्कै के त भन्दाखेरिमा जुन चाहिँ परमप्रभु परमेश्वरको विरुद्धमा गएका थिए पहिलो सामुएल 4 अध्यायमा र पहिलो सामुएल 7 अध्यायमा हामी जाँदाखेरिमा त्यहाँनिर है इजरायलीहरू धेरै ठुलो पश्चाताप गरेको हामी पाउँदछौँ है। हो, त्यस कारणले त्यो ठाउँको नाम नै के भयो त भन्दाखेरिमा एबेनेजरको ठाउँको नाम चाहिँ के त सम्झनाको ढुङ्गा भनेर त्यहाँनिर के त भन्छ बाइबलले है। त्यसैले आज हामी त्यसैको बारेमा नै हामीहरू हेरिराखेका छौँ। र यहाँनिर पहिलो सामुएल 7 अध्यायमा के भन्छ त भन्दाखेरिमा यो कन्टेक्स्ट कहाँनिर आउँछ त भन्दाखेरिमा म तपाईँलाई अलिकति जानकारी दिउँ। यो चाहिँ अबिनादाबको घरमा किर्यात एरिममा है यो आइसकेपछि त्यहाँनिर पश्चाताप जब गर्छ इजरायलीहरू, त्यसपछिको चाहिँ पश्चाताप गर्ने बेलाको चाहिँ यो चाहिँ वचन हुने हो पहिलो सामुएल 7 अध्याय।
अबिनादाबको घरमा जसरी आउँछ नि, तिनीहरू रियलाइज गर्छन् परमप्रभु हामीबाट क्रोधित हुनुहुन्छ। त्यो बेलासम्म त इजरायलीहरू धेरै भनौँ न पछाडि परमप्रभुबाट गइसकेका थिए। तिनीहरू देवी देवता मूर्ति पूजा गर्ने सम्मको तिनीहरू अवस्थामा आइसकेको थियो है। त्यसैले सिलोबाट आएर एबेनेजरमा जसरी युद्ध स्थलमा जाँदा त्यहाँ खोसिएको करारको सन्दुक जुन थियो, त्यो सन्दुक हुँदै अस्देदमा आयो। जसरी डगोनको बारेमा मैले पनि भनेको थिएँ केही हप्ता अगाडि। अनि त्यसै गरेर गातमा आयो, पलेस्टिनीमा गात, अस्देद गात, अनि एक्रोनमा आयो। त्यसपछि इजरायलमै आयो बेतसेमेकमा। त्यहाँनिर मानिसहरू न्यायमा परे, किनभने तिनीहरू करारको सन्दुकलाई के त तिनीहरू हेरेका थिए। त्यहाँ कुनै किसिमको एउटा सेन्सिटिभिटी भनौँ तिनीहरूमा थिएन। एउटा इजी तरिकाले परमप्रभुको सन्दुकलाई तिनीहरूले लिए, जसको कारणले न्यायमा पर्नु परेको थियो त्यहाँका मानिसहरू। अनि यो अहिले चाहिँ सातौँ स्थानमा आउँदाखेरिमा, किरियात एरिममा आउँदाखेरिमा यो चाहिँ के त सामुएलले त्यहाँनिर लिड गरेको हामी पाउँदछौँ इजरायलीहरूलाई। पहिलोपल्ट जब एबेनेजरमा युद्ध गर्न जाँदाखेरिमा त्यहाँ कुनै किसिमको लिडर्सहरू थिएनन्। प्रियजनहरू, यो कुरा ध्यान दिनुहोस्। युद्धको लागि कुनै पनि भनौँ न परमेश्वरको मध्यस्थता गर्नको लागि, परमप्रभुको वचनको मध्यस्थता गर्नको लागि हामीसँग अगमवक्ता, हामीसँग स्पिरिचुअल फादर, हामीसँग लिडिङ गर्ने एउटा चाहिँ व्यक्ति जस्तो यहोशू, मोसा भयो होइन, यशायाह, यर्मिया जस्ता ती अगमवक्ताहरू जुन, अनि यस्तै किसिमका ती अगमवक्ताहरू जो छन् इजरायलीहरूलाई डोर्याउने, इजरायलीहरूको माझमा चाहिँ भनौँ न त्यहाँनिर चाहिँ वचनहरू बोलिदिने ती किसिमका अगमवक्ताहरू, ती किसिमका मानिसहरू के त हामीहरू पाउँदछौँ। तर सबैभन्दा पहिले चाहिँ तिनीहरू युद्ध गर्न जाँदाखेरिमा एबेनेजरमा धेरै ठुलो हार बेहोर्नुको कारण के थियो त भन्दाखेरिमा तिनीहरूको एक किसिमको मिसलिड थियो त्यहाँनिर। न त्यहाँनिर पश्चातापका केही कुराहरू त्यो लिड त्यहाँनिर लिडमा भइराखेको थियो है, न त्यहाँनिर युद्धको लागि कुनै म्यानेजमेन्ट नै थियो। जस्तो एक्जाम्पलको लागि होइन, दोस्रो इतिहास 20 अध्यायमा जाँदाखेरिमा त्यहाँनिर यहोशापातले के भन्छ भन्दाखेरिमा धेरै ठुलो सैन्य दलहरू मोआबी र अम्मोनी त्यहाँनिर चाहिँ भनौँ न युद्ध गर्न आउँदाखेरिमा धेरै ठुलो सैन्य दल त्यहाँनिर आउँदाखेरिमा उसले परमप्रभुसँग हात उचाल्छ। यहोशापातले, दोस्रो इतिहास 20 अध्यायमा छ यो। मसँग कुनै किसिमको हात हतियार छैन, मसँग कुनै न त हात हतियार छ न त सेना छ, परमप्रभु म कसरी युद्ध गरौँ यी मोआबी अम्मोनीहरूसँग भनेर भन्दाखेरिमा अनि ऊ परमप्रभुसँग प्रार्थना उसले चढाएर एउटा देशकै एउटा राजाले त्यहाँनिर प्रार्थना गरिराखेको थियो के त्यहाँनिर, त्यहाँ हामी पाउँदछौँ देशकै एउटा राजाले प्रेयर गरिराखेको थियो। र उसले के गरे त भन्दाखेरिमा सारा यहुदाभरि नै उसले के त उपवासको घोषणा गरे त्यहाँनिर। अनि परमप्रभुको राह खोजे भनेर भन्छ। परमप्रभुले मसँग के बात गर्नुहुन्छ त, के बोल्नुहुन्छ त भनेर त्यसरी चाहिँ उसले चाहिँ के त यहोशापात राजाले त्यहाँनिर हामी पाउँदछौँ उसले परमप्रभुको इच्छा मागे खोजेको। त्यसै गरेर दाउदले पनि के त पलेस्टिनीहरूसँग युद्ध गर्न जाँदाखेरिमा पनि परमप्रभु के म यी पलेस्टिनीहरूसँग युद्ध गर्न जाउँ है। दाउद चाहिँ राजा भइसकेको मान्छे, उसँग प्रशस्त थियो सेनाहरू, तर पनि उसले के गरे त भन्दाखेरिमा पलेस्टिनसँग युद्ध गर्न जाँदाखेरि परमप्रभुसँग उसले चाहिँ भनौँ न सल्लाह मागेको छ, जतिसुकै ठुलो भए तापनि है सल्लाह मागेको। अनि दोस्रो इतिहास 20 अध्यायमा पनि त्यहाँनिर चाहिँ जब उपवासको घोषणा गर्दाखेरिमा एउटा जवान अगमवक्तासँग परमप्रभु बोल्नुभयो र त्यहाँनिर जवान अगमवक्ताले के भन्छ भन्दाखेरिमा, हे यहोशापात राजा, तपाईँ जानुहोस् है, यो यो ठाउँमा तपाईँ जानुहोस्, त्यहाँनिर बस, तपाईँ आफ्नो सेना लिएर जति छ त्यहाँ गएर बस्नुहोस् है, यो लडाइँ परमप्रभुको हो भनेर भन्छ। सबैजना के गरे त भन्दाखेरिमा एउटा लिडरको भूमिका जब निर्वाह गर्दाखेरिमा के बालक, के वृद्ध, के जवान सबैजना त्यहाँनिर भेला भइसके, उपवास जब भइसकेपछि परमेश्वर त्यहाँनिर बोल्नु भएको छ है। त्यसैले सिलोमा त्यस्तो किसिमको एउटा एक्टिभिटीहरू जो थियो त्यो बिल्कुल थिएन। सिलोमा त्यहाँनिर अगमवक्ताहरू निर्माण भए तापनि, बलिदान चढाए तापनि एकातर्फ, तर त्यहाँनिर मिसगाइड भइराखेको थियो, मिसलिडिङ भइराखेको थियो। त्यहाँनिर अगमवाणीका आवाजहरू, त्यहाँनिर भनौँ न परमेश्वरको आवाजहरू बोल्ने त्यहाँनिर कोही लिडर त्यहाँनिर नभएको कारणले गर्दाखेरिमा तिनीहरू रित्तो हृदय लिएर गएका थिए कि एउटा परमेश्वरको करारको सन्दुकलाई, ओहो परमेश्वर करारको सन्दुक हामीसँग छँदैछ होइन, तर तिनीहरूमा परमप्रभुको श्रद्धा एउटा बलिदान साँचो हृदयमा तिनीहरू बिल्कुल थिएन। जस्तो कि एक्जाम्पलको लागि यस्तो हुन्छ, हामी चर्च हामी जान्छौँ आउँछौँ, तर हामीमा चाहिँ के त परमेश्वरको वचनको एउटा भनौँ न लगाव जुन हुन्छ नि त्यो हुँदैन। 20 वर्षसम्म हामी चर्चमा हामी जान्छौँ आउँछौँ, तर पनि हामीमा त्यो वचनले किन काम गरेन भन्दाखेरिमा हामीहरू त्यहाँनिर परमेश्वरले आफ्नो इन्टरनल भित्री हृदयबाट हामीहरू श्रद्धा हामी गरिराखेका हामी हुँदैनौँ है। त्यस्ता परमेश्वरको आवाजलाई हामीहरू चाहिँ ध्यान हामी दिइराखेका हामी हुँदैनौँ। परमेश्वरको आवाजलाई हामीहरू चाहिँ एउटा भनौँ न पवित्र आत्माको आवाज या त मध्यस्थ आवाजहरू जुन हुन् र परमेश्वरतिर फर्काउने आवाजहरू हुन्, हामीलाई बनाउने या त हामीलाई चाहिँ सही मार्गमा हिँडाउने हुन् भनेर हामी एउटा हामीभित्र सेन्सिटिभिटी जुन यो एउटा चाहिँ एउटा सूक्ष्म एउटा निहाल्ने भनौँ न भित्री इन्टरनल आत्माबाट त्यसलाई चाहिँ हामी चाहिँ ग्रहण हामी गर्न सक्दैनौँ। त्यसैले हामीहरू कतिपय कस्तो हुन्छ त भन्दाखेरिमा चर्चमा अनि हामी आउँछौँ जान्छौँ आउँछौँ आउँछौँ जान्छौँ मात्रै हामी हुन्छ, तर भित्री हृदयबाट परमेश्वरलाई हामी के त श्रद्धा हामी गरिराखेका हामी हुँदैनौँ है। त बाहिर हामीहरू आफ्नै लाइफ हामी जिराखेका हुन्छौँ, बाहिर हामी आफ्नै तरिकाले संसारमै रमाइराखेका हुन्छौँ। अनि जसको कारणले गर्दाखेरिमा हामीहरू भनौँ न त्यस्तै किसिमको युद्धहरू आइराखेको हुन्छ र हामी आफै हामी हारिराखेका पनि हामी हुन्छौँ है। हो त्यस कारणले गर्दाखेरिमा अनि यहाँनिर इजरायलीहरू पनि उनीहरूमा कुनै किसिमको एउटा लिडिङ गर्ने एउटा व्यक्तिको रूपमा पनि हामी पाउँदैनौँ है। यहोशापातको जस्तै त्यहाँनिर थिएन, दाउदले जसरी परमप्रभुसँग सल्लाह लिए त्यहाँ पनि थिएन। जसको कारणले गर्दाखेरि धेरै ठुलो त्यहाँनिर हार बेहोर्नु परेको थियो है। र फाइनली यहाँनिर चाहिँ पहिलो सामुएल 7 अध्यायमा के त भन्दाखेरिमा एउटा लिडिङ गर्ने व्यक्ति फेरि जुन ठाउँमा हार पहिला बेहोर्नु परेको थियो इजरायलीहरू, त्यही ठाउँमा नै परमप्रभु परमेश्वर पिताले अचम्म तरिकाले एउटा भनौँ न परमेश्वरको एउटा सैद्धान्तिक तरिकाले जब त्यहाँनिर जाँदाखेरिमा परमप्रभुको एउटा प्रोटोकल जुन हुन्छ त्यसमा चाहिँ तिनीहरू जब जाँदाखेरिमा त्यहाँनिर परम परमेश्वर पिताले चाहिँ के त तिनीहरू परमप्रभु परमेश्वर पिताले चाहिँ तिनीहरूलाई के त त्यहाँनिर विजय दिनुभएको छ र आफैलाई पनि त्यहाँनिर क्लिन गरेको हामी पाउँदछौँ। जस्तो कि यहाँनिर बाइबलले भन्छ पहिलो सामुएल 7 अध्यायको पहिलो पदमा, तब किर्यात एरिमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे। तिनीहरूले डाँडामा भएको अबिनादाबको घरमा त्यो ल्याएर तिनका छोरा एलाजारलाई त्यसको हेलचाह गर्ने काममा अर्पण गरे भनेर भन्छ बाइबलले। यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यात एरिममा रह्यो र इजरायलका सबै मानिसहरूले शोक मनाए र परमप्रभुको बाटो खोजे भनेर भन्छ। हेर्नुहोस्, यहाँनिर 20 वर्षको कुरा हामी बारम्बार हामी गर्छौँ। त्यहाँनिर किर्यात एरिममा चाहिँ अबिनादाबको घरमा कुनै किसिमको आशिष आएन त्यहाँनिर भन्छ। हेर्नुहोस्, तिनीहरू 20 वर्षसम्म तिनीहरू शोक मनाए, 20 वर्षसम्म कुनै किसिमको त्यहाँनिर चाहिँ उत्साह थिएन, जोस थिएन। अबिनादाबको घरमा एकजना त्यहाँनिर चाहिँ सेवा टहल गर्नको लागि है त्यहाँनिर एलाजारलाई त्यहाँनिर नियुक्त गरिएको थियो है। तिनीहरू बस शोक मनाइराखेका थिए, निराश अवस्थामा थिए तिनीहरू 20 वर्षसम्म। हो त्यस कारणले गर्दाखेरिमा जहाँनिर शोकै शोक हुन्छ, जहाँनिर चाहिँ शोकभन्दा अरू कुनै निराशा हुन्छ, आत्मग्लानि हुन्छ है, त्यहाँनिर जहाँनिर चाहिँ उत्साह हुँदैन है। जस्तै अघि पनि भाइले उठा प्रकाशमान हौ भनेर जुन भजन गाउँदै हुनुहुन्थ्यो नि दिवेश भाइ, यो मनलाई तयारी गर्ने कुराहरू हुन्। यो मनलाई आफ्नो हृदयलाई चाहिँ भनौँ न एउटा स्पिरिचुअल सही तरिकाले माइग्रेट तपाईँ हामी सबभन्दा पहिले हामी गर्नुपर्ने आवश्यकता हुन्छ है। स्थानान्तरण हामी गर्न सक्नुपर्छ तपाईँ र हामीहरू सबैभन्दा पहिले, किनभने आफ्नो हृदयबाट नै सबैभन्दा पहिले के त त्यो सुरुवात हुन्छ र पछि चाहिँ हामीसँग हरेक आर्थिक भौतिक कुराहरूदेखि लिएर हामीसँग सम्बन्धित भन्ने जति पनि कुराहरू जो छन्, चाहे आत्मिक कुराहरू चाहे भौतिक कुराहरू, त्यो सबै अनि माइग्रेट हुँदै जान्छन् अनि होइन। तर यहाँनिर के हो त भन्दाखेरिमा बाइबलले भन्छ 20 वर्षसम्म तिनीहरू चाहिँ शोक मनाए भनेर भन्छ। त्यो शोक मनाए तिनीहरू, त्यो शोकमा कुनै किसिमको त्यहाँनिर के त परमप्रभु परमेश्वर जति तिनीहरू आफ्नो हृदयमा शोक मनाउँदै शोक मनाउँदै मनाउँदै गए त्यहाँनिर है 20 वर्षसम्म तिनीहरू त्यसरी नै गरे। तर त्यस कारणले गर्दाखेरि त्यहाँनिर उत्साह पनि थिएन, कुनै जोस पनि थिएन त्यहाँनिर। त्यहाँनिर परमेश्वरको मानिसहरू त्यहाँनिर के त एउटा परमेश्वरको आवाज बोलिदिने त्यहाँनिर कोही पनि थिएन त्यो बेलासम्म पनि। हेर्नुहोस्, त्यसपछि त्यहाँनिर के भयो त भन्दाखेरिमा अनि शमूएल अगमवक्ता त्यहाँनिर देखा परे भनेर भन्छ। त्यसैले जतिखेर पनि हाम्रो जीवनमा जस्तो कि समस्याहरू हामीहरूमा आउँछन्, हाम्रा विभिन्न किसिमका व्यक्तिगत कुराहरू समस्याहरू हुन्छन्, तर त्यसैमा हामीहरू डुबेर हामी गइराखेका हुन्छौँ। जतिखेर पनि हामीहरू डुब्छौँ हामीहरू, तर यो कुरा तपाईँ हामी ध्यान दिनु पनि पर्ने हुन्छ कि प्रशस्तताका परमेश्वर हामी सँगसँगै हुनुहुन्छ है। अनुग्रह हामीलाई प्रेम गर्नुहुने परमेश्वर हामी सँगसँगै हुनुहुन्छ है, हामी सँगसँगै हुनुहुन्छ। हामीलाई देखभाल गर्नुहुने परमेश्वर हामी सँगसँगै हुनुहुन्छ। हामीलाई लिड गर्नुहुने परमेश्वर हामी सँगसँगै हुनुहुन्छ। हामीलाई हरेक परिस्थितिमा चाहिँ भनौँ न उचाल्नुहुने परमेश्वर हामी सँगसँगै हुनुहुन्छ। हामी यो बेलासम्म, म एउटा स्पिरिचुअल फादर छु, सबैजना ध्यान दिनुहोला। म एउटा स्पिरिचुअल फादर छु, मेरो थुप्रै आत्मिक छोराहरू छन्। म तिनीहरूलाई के गाइडेन्स दिन्छु त भन्दाखेरिमा, यदि कुनै बेला बखत भनौँ न तपाईँहरूको स्पिरिचुअल फादरले वचन दिन सकेन या त खुराक दिन सकेन, के स्पिरिचुअल फादर आफ्नै बुवाको चाहिँ तिमीहरू चाहिँ मुख हेरेर बस्छौ? होइन। त्यो बेलासम्म माथिल्लो स्थानसम्म पुगिसक्नुपर्छ। परमेश्वरको आवाज सुन्ने आफै, आफ्नो बुवाको आवाज मात्र होइन तर परमेश्वरको आवाज सुन्न सक्ने चाहिँ क्षमता त्यो बेलासम्म चाहिँ आउन सक्नुपर्छ। अब हामीहरू है परमेश्वरको आवाज आफै सुन्न सक्ने चाहिँ के त त्यो सामर्थ्य तपाईँ हामीमा आउनुपर्ने आवश्यकता हुन्छ। बाबु जब निराश भइदियो भने छोराहरू पनि उत्ति नै खेर के त निराश भइदिने, त्यस्तो होइन। हेर्नुहोस्, यहोशापातको विषयमा जसरी अघि मैले भने नि, यहोशापात धेरै ठुलो के त निराशामा थिए उनी। त्यो निराशामा पनि उसले के गरे त सबैजनालाई उसले बसाले त्यहाँनिर, सबै यहुदाभरि नै उसले उपवासको घोषणा गरे त्यहाँनिर। यहोशापातसँग परमेश्वर किन बोल्नु भएन? तर एउटा जवान अगमवक्तासँग परमेश्वर बोल्नुभयो। हो, यो जवान अगमवक्ता तपाईँ र हामीहरू चाहिँ के त निस्किनुपर्छ अब मण्डलीमा। अनसेफ एउटा भनौँ न असुरक्षित महसुस गरेको जो व्यक्ति जो थियो यहोशापात, उसको मनमा एक किसिमको एउटा भनौँ न आत्मग्लानि थियो, टेन्सन, चिन्ता, फिक्री थियो। तर पनि उसले के त सम्पूर्ण इजरायलको यहुदाहरूको लागि हितको लागि उसले के गरे त भन्दाखेरिमा उसले चाहिँ उपवासको जब घोषणा गरे नि, परमप्रभु त एउटा राजासँग बोल्नुपर्ने आवश्यकता थियो नि त, परमप्रभु त यहोशापातसँग बोल्नुपर्ने आवश्यकता थियो, तर परमेश्वर यहोशापातसँग बोल्नु भएन। किन? है, परमेश्वर चाहनुहुन्थ्यो कि त्यहाँनिर चाहिँ एकजना खडा हुनुभएको होस्। त्यसैले जवान अगमवक्तासँग परमेश्वर बोल्नुभयो त्यहाँनिर, यहोशापात, हे रे यहोशापात, तिमी जाऊ, तपाईँ जानुहोस्, त्यहाँनिर खडा हुनुहोस्। त्यो तातीमा गएर त्यहाँ त्यो मरुभूमिको त्यो तातीमा भनौँ न पहाडको तातीमा गएर तिमी चाहिँ बस, त्यहाँनिर बस्नु, परमेश्वर यो युद्ध चाहिँ परमेश्वरको हो भनेर भन्नुहुन्छ। है, हो भनेको कुरा त के भन्दाखेरिमा नि यहोशापातसँग मात्रै परमेश्वर बोल्नु हुन्छ र हामी चाहिँ उसले हामीलाई राह देखाउनुहुन्छ, उसले चाहिँ हामीलाई बाटो देखाउनुहुन्छ भनेर होइन, तर हो उसको ग्रेस हामीलाई चाहिन्छ, अनुग्रह हामीलाई चाहिन्छ, उसले नै लिडिङ गर्ने हो हामीलाई, होइन। उहाँको अनुग्रहमा रहेर चाहिँ परमेश्वर पितालाई चाहिँ हामीहरू के त परमेश्वरको आवाज चाहिँ हामी सुन्न सक्नुपर्छ। यसरी एलीको अनुग्रहमा रहेर सामुएल चाहिँ त्यहाँनिर के त त्यही नै सिलोमा नै उसले चाहिँ आवाज सुनिराखेका थिए। जब परमेश्वरले जब सामुएललाई त्यहाँनिर चाहिँ बोलाउँदाखेरिमा एलीले नै गाइड गरेको छ फेरि पनि। हो भनेको अर्थ के भन्दाखेरिमा हामी त्यो स्तरसम्म हाम्रो प्रार्थना, हाम्रो चाहिँ स्पिरिचुअल स्पिरिट चाहिँ हामी जानुपर्ने आवश्यकता हुन्छ, होइन। हामी डाइरेक्ट त परमेश्वरसँग हामी कुरा गरौँ, जति पनि छोराहरू हामी हौँ है। त्यसैले गर्दाखेरिमा हामी जतिखेर पनि निराशामै अरूकै भरमा तपाईँ हामी चाहिँ भनौँ न हामी नबसौँ। हाम्रो आत्मिक गाइडेन्स गर्नेहरू हाम्रो बुवाहरू हुनुहुन्छ। हामी परमेश्वरको आवाज सुन्दाखेरिमा सामुएलले सुनेको जस्तै हामी एलीले जस्तै हामी सोध्न हामी सक्छौँ, होइन। यहोशापातले यसरी सबैलाई त्यहाँनिर भनौँ न मन्दिरको सामुने बसाल्दाखेरिमा जवान अगमवक्तासँग बोल्दाखेरिमा त्यहाँनिर के त परमेश्वरले यस्तो यस्तो बोल्दै हुनुहुन्छ है भनेर भन्दाखेरिमा त्यहाँनिर चाहिँ उसको आत्मिक बुवा भनौँ यहोशापातले पनि त्यहाँनिर प्रभुलाई धन्यवाद भएको होस् भनेर उसले के त समर्थन गरेको हामी पाउँदछौँ।
जवान अगमवक्तासँग त्यहाँनिर के त बोलेको छ। त्यस कारणले गर्दाखेरिमा प्रियजनहरू, हामी हरेकजनाको आफ्नै तनावहरू छन्, आफ्नै हाम्रो हृदयबाट के त पीडाहरू निस्किराखेको हुन्छ। तर व्यक्तिगत रूपमा पनि जस्तै हन्नाले गरेको प्रार्थना जस्तै हामी बलिदान हामी चढाउन हामी सक्नुपर्छ। प्रियजनहरू, हामी बोल्न परमेश्वरसँग प्रार्थना गर्न हामी सक्नुपर्छ। प्रियजनहरू, हामी निराशामा हामी नहौँ। 20 वर्षसम्म शोक मनाउनु पर्ने आवश्यकता छैन अहिले। हामी उत्साहित हामी हौँ, परमेश्वरसँग प्रार्थना गरौँ। एउटा हामी लिडिङ गर्ने एउटा व्यक्ति, हामी एपोस्टोलिक फोरममा हामीहरूसँग प्रत्येकजना एउटा लिडर, एउटा लिडिङ गर्ने एउटा भनौँ न एउटा व्यक्तिको रूपमा हामी खडा भइराखेका छौँ। त्यस कारणले गर्दाखेरिमा प्रत्येकजनासँग परमेश्वर बोल्नु भएको होस्। एउटा बुवाले हाम्रो लागि धेरै ठुलो सेक्रिफाइस गरिराखेको छ, बुवाले हाम्रो लागि चाहिँ धेरै ठुलो बलिदान चढाइराखेको छ। चिन्तन हुन्छ, फिक्री हुन्छ, तनाव हुन्छ, मण्डलीको होस्, आफ्नो घरको होस्, एउटा देशकै होस्, भनौँ न सम्पूर्ण कुराहरूको उहाँमा के त एउटा फिक्री हुन्छ। उहाँ आफ्नो तरिकाबाट परमेश्वरसँग के त प्रार्थना चढाइराख्नु भएको छ र हामी पनि के त परमप्रभुसँग चाहिँ त्यही भिजनमा बसेर चाहिँ, जसरी यहोशापातको भिजनमा बसेर चाहिँ के त प्रार्थना चढाएर अगमवक्तासँग जसरी परमेश्वर बोल्नुभयो, त्यो चाहिँ के त आवाजको लागि तपाईँ हामी चाहिँ अब अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। प्रियजनहरू, एक एकजना प्रत्येकजना परमेश्वरको आवाज चाहिँ सुन्नुपर्ने आवश्यकता हुन्छ। हाम्रो आत्मिक पिताले जे बोल्नुहुन्छ एकदमै असल हुन् कुराहरू हाम्रो लागि परमेश्वरले दिइराख्नु भएको छ। हामी एक्लो हामी छैनौँ, हामी टुहुरो हामी पनि हामीहरू छैनौँ। प्रियजनहरू, हामीहरूसँग एउटा बुवा छन्, आमा छन्, हामीलाई के त गाइडेन्स गर्ने, सही मार्ग देखाउने बुवा आमा छन्। तर पनि के त भन्दाखेरिमा अहिले यो समय भनेको तपाईँ र हामीहरू चाहिँ हामी परमेश्वरसँग चाहिँ पनि के त सिधा सिधा हामीहरू कुरा गर्ने भनौँ न एउटा क्षमता तपाईँ हामी चाहिँ राख्न सक्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले कतिपय मेरा छोराहरू पनि बाहिर छन्, तिनीहरूलाई मैले सङ्गति दिन पनि सकिराखेको हुँदिनँ, तिनीहरूको कामकाजले गर्दाखेरिमा तिनीहरूलाई म भन्छु है, कतिपय मेरो रेकर्डिङहरू वचनहरू पुगिराखेको हुँदैन त्यहाँनिर, तिनीहरूलाई म के भन्ने गर्छु भन्दाखेरिमा तिमीहरू परमेश्वरसँग डाइरेक्ट तिमीहरू कुरा गर्ने कोसिस गर। परमेश्वरसँग तिमीहरू के त आफूले आफूलाई समर्पण गरिकन परमेश्वरसँग उहाँको आवाजलाई सुन्ने कोसिस गर्नु। है, म एउटा आत्मिक पिता हुँ, सबैतिर म प्रार्थनामा चढाइराखेको हुन्छु, तर पनि तिमीहरू के त परमेश्वरको आवाज सुन्ने तिमीहरू चाहिँ क्षमता राख्नु हो। यो पनि आत्मिक पिताको आवाज चाहिँ पनि के त भन्दाखेरि परमेश्वरले दिनुभएको भनौँ न यो आवाज हो। यो मध्यस्थकर्ता भइकन आत्मिक पिताले आत्मिक भनौँ न केही अनुग्रहका मानिसहरूले हामीले दिइराखेको हुन्छ, तर पनि हामी परमेश्वरको आवाज चाहिँ के त हामी सुन्नलाई हामी चाहिँ त्यो चाहिँ इच्छा हामी गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अघि मैले के भने त भन्दाखेरिमा आत्मिक रूपमा पनि तपाईँ र हामीहरू भनौँ न हामी माइग्रेट हुनुपर्ने आवश्यकता हुन्छ। प्रियजन, सही स्तरमा तपाईँ हामी बढ्नुपर्ने आवश्यकता हुन्छ, होइन? त्यसैले यो चाहिँ हुनुपर्ने आवश्यकता हुन्छ। हामी जतिखेर पनि भनौँ न शोक नै मनाएर हामी बस्नु हुँदैन हामीहरू। त्यसैले यहाँनिर के भन्छ दोस्रो पदमा, यसरी नै समय यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यात एरिममा रहेर इजरायलका धेरै मानिसहरूले शोक मनाएर परमप्रभुको बाटो खोजे भनेर भन्छ। हेर्नुहोस् त, 20 वर्ष लस भयो त्यहाँनिर, कति धेरै समय, 20 वर्षसम्म तिनीहरू के त केही पनि गरेनन् प्रियजनहरू। तनावमै बसे, शोकमै बसे, त्यहाँनिर एउटा दिनचर्या तिनीहरूको निराशै निराशमा बित्यो त्यहाँनिर इजरायलीहरूको। र अर्को सन्दुक त्यहाँनिर छ, परमेश्वरले केही पनि गर्न सकिराख्नु भएको थिएन, किनभने तिनीहरूको हृदय निराशामा। त्यतिखेर पनि कोही मानिस निराश जस्तो हुन्छ नि, म त केही पनि गर्न सक्दिनँ, म त केही पनि होइन भनेर है। एउटा गिदोनले भनेको जस्तो म त सानो, यत्रो सानो कुलको मान्छे, मलाई केही पनि थाहा छैन, म कसरी लिड गर्न सक्छु र भनेको जस्तै आफूले आफूलाई होच्याइकन मात्रै हामीहरू बसेका हुन्छौँ। तर यो होइन, हामी सबैजना न त ग्रिक न त यहुदी, हामी को कमारा को राजा, हामी सबैजना प्रभुको नजरमा समान हामीहरू छौँ र परमेश्वर हामी सबैलाई समान प्रेम गर्नुहुन्छ प्रियजनहरू। त्यसैले हाम्रो जीवनमा हरेक समस्याहरू हुन्छन्, तर त्यो समस्याको समाधानको बाटो हामी खोज्न सक्नुपर्छ, आफै हामी खोज्न सक्नुपर्छ समस्याको समाधान प्रियजनहरू। है, शोक मनाएर हामी नबसौँ, तर समाधानको लागि के त हामीहरू चाहिँ बाटो हामी खोजौँ। त्यसैले यहाँनिर बाइबलले भन्छ, अनि सामुएलले समस्त जातिलाई यसो भने, यदि तिमीहरू आफ्ना पुरा मनले परमप्रभुतिर फर्कन्छौ भने तिमीहरूका माझबाट पराई देवताहरू र अश्दोद देवतालाई निकालिदेऊ। आफ्ना मनका पुरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्रै सेवा गर, अनि उहाँले तिमीहरूलाई परम फलस्तिनीहरूको हातबाट मुक्त गर्नुहुनेछ भनेर भन्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले दुईवटा कुराहरू एकदमै इम्पोर्टेन्ट कुराहरू मैले भने। पहिलो, त्यहाँनिर लिडिङ गर्ने जुन व्यक्ति जो थियो नि, पहिले चाहिँ पहिलो सामुएल 4 अध्यायमा लिडिङ गर्ने व्यक्ति थिएन, इजरायलीहरू आफै त्यहाँनिर के त युद्ध गर्न गए होइन। दोस्रोमा यहाँनिर के त फेरि लिडिङ गर्ने व्यक्ति छ त्यहाँनिर। अब यो अवस्था फरक फरक हुन् प्रियजनहरू। जहाँनिर सामुएल अगमवक्ता छ नि, त्यहाँनिर सामुएल अगमवक्ता छ भने जहाँनिर एली छ भने त्यहाँनिर सामुएलसँग पनि बोल्नुभयो होइन। गाइडेन्स गर्ने त्यहाँनिर चाहिँ राह देखाउने एली पनि त्यहाँनिर भयो। अर्कोतर्फ के त युद्ध गर्न जाने बेलामा त्यहाँनिर कुनै किसिमको परमेश्वरको आवाज तिनीहरू सुनेनन्। दोस्रो इतिहास 20 अध्यायको जस्तै जवान अगमवक्ता त्यहाँनिर पनि खडा भएनन्, कोही पनि है, त्यहाँनिर कोही पनि खडा भएन। र तिनीहरू युद्ध जब गर्न जाँदा तिनीहरू धेरै ठुलो हार बेहोर्नु परेको थियो। अर्को कुरो के त भन्दाखेरिमा अनि त्यो समय निराशाको अवस्थामा, हामीहरू दबिएको अवस्थामा हामीलाई सान्त्वना दिने, हामीलाई ढाढस दिने, हामीलाई मार्ग देखाउने काम चाहिँ यस पृथ्वीमा स्पिरिचुअल फादर दिनुको कारण पनि त्यो हो। यसलाई हामी बिर्सिनुहुन्न। यसको अर्थ यो होइन कि जति पनि मैले भने नि कुराहरू स्पिरिचुअल फादरलाई छोडेर चाहिँ हामीहरू डाइरेक्ट परमेश्वरसँग कन्ट्याक्ट गर्नुहोस् है भनेर त्यो भनेको होइन मैले। यिनीहरूको आफ्नै भूमिकाहरू छन् है। समय परिस्थितिमा परमेश्वर तपाईँसँग सिधा कुरा गर्न सक्नुहोस्, समय परिस्थितिमा आत्मिक पिताले पनि परमेश्वरतर्फबाट पनि के त वचन दिन सक्नुभएको होस्। त्यो अवस्थासम्म चाहिँ तपाईँ हामी आउन सक्नुपर्छ अहिले परिस्थितिमा है। त्यसकारण व्यक्तिगत स्पिरिचुअल जुन छ नि, यो आत्मीयता तपाईँ हामी बढाउनु पर्ने आवश्यकता हुन्छ है। यो आत्मीयतालाई हामी माइग्रेट गराउनु पर्ने आवश्यकता हुन्छ सही तरिकाले हामीहरू चाहिँ। त यहाँ इजरायलीहरू त्यहाँनिर चाहिँ के त भन्दाखेरिमा फेरि अर्को हामी के पाउँदछौँ भन्दाखेरिमा रहस्य कुरा, जब सामुएल अगमवक्ता त्यहाँनिर खडा भएन, त्यहाँनिर इजरायलीहरू फेरि 20 वर्षसम्म त्यसो शोक नै मनाइराखेका थिए। त यहाँनिर अगमवक्ता पनि खडा हुनुपर्छ, स्पिरिचुअल फादर पनि हुनुपर्छ त्यहाँनिर। अनि दोस्रो इतिहास 20 अध्यायमा त्यहाँनिर चाहिँ फेरि पनि जब ऊ चिन्तित अवस्थामा यहोशापात हुँदाखेरिमा, तनावमा टेन्सनमा हुँदाखेरिमा, त्यहाँनिर यहोशापात हुँदाखेरिमा फेरि जवान अगमवक्तासँग पनि परमेश्वर बोल्नु भएको छ युद्धै गर्न जाँदाखेरिमा। हेर्नुहोस्, अनि यो भनेको के त भन्दाखेरिमा परमेश्वरले गर्ने यी कार्यहरू हुन्, अरू केही पनि होइन। तर यी सबै के त इर्द गिर्द जति पनि छ नि, परमेश्वरले गर्ने आफ्नो कार्यहरू एउटा व्यवस्थित तरिकाले पनि उहाँले गर्नुहुन्छ। आफूले चुन्नुभएको एउटा अगमवक्ता जुन मण्डली पठाउनु भएको स्पिरिचुअल फादरलाई उहाँले कुनै किसिमको डोमिनेट उहाँले गर्नुहुन्न, कहिले पनि उहाँले तल पनि खसाल्नुहुन्न। तर उहाँकै अनुग्रहमा रहेर चाहिँ फेरि एउटा आत्मिक बलले फेरि उचाल्नुहुन्छ उहाँ, जसरी यहोशापातले उचाल्नु एउटा जवान अगमवक्ता खडा गराइकन। युद्धको लिडिङ फेरि कसले गर्यो त? यहोशापातले नै गर्यो। परमेश्वरसँग एउटा छोरा बोले तापनि होइन, छोरासँग परमेश्वर बोले तापनि तर युद्ध गर्ने चाहिँ हतियार अगाडि लिएर जाने चाहिँ को थिए त? यहोशापात नै थिए। यसको अर्थ यहोशापातसँग पनि परमेश्वर हुनुहुन्थ्यो, जवान अगमवक्तासँग पनि परमेश्वर हुनुहुन्थ्यो। त परमेश्वरले कार्य गर्ने तरिका यसरी हुन्छ, कसैले पनि उहाँले के त भनौँ न पाखा पाखा उहाँले गर्नुहुन्न। त यहाँनिर पनि सामुएल अगमवक्ता जब त्यहाँनिर खडा जब हुँदाखेरिमा है, त्यसपछि इजरायलीहरू चाहिँ त्यहाँनिर चाहिँ एकजुट भएर त्यहाँनिर चाहिँ प्रार्थनामा लागेको हामी पाउँदछौँ। याद गर्नुहोला, त्यहाँनिर अगमवक्ताको पनि आवश्यकता पर्छ प्रियजनहरू। है, हिजोको दिनमा पहिलो सामुएल 4 अध्यायमा तिनीहरू परमेश्वरसँग परामर्श नै लिएन के, धेरै ठुलो भुल गरेका थिए तिनीहरू, निराशा थिए तिनीहरू। न त त्यहाँनिर उपवासको घोषणा गर्यो, न त कुनै किसिमको त्यहाँनिर भनौँ न परमेश्वरको आवाज सुन्ने तिनीहरूले कोसिस गरे। एकैचोटि सन्दुक उठाऊँ जाउँ, युद्ध गर्नलाई एबेनेजरमा, त्यहाँनिर परमेश्वरले हामीलाई चाहिँ विजय दिनुहुन्छ भनेर तिनीहरूले भने। धेरै ठुलो भुल गरेका थिए। तर वास्तवमै भन्ने हो भने नि, हेर्नुहोस्, परमेश्वर सदा इजरायलीहरू सँगसँगै हुनुहुन्थ्यो, बस उहाँको आवाजको मात्रै खाँचो थियो। के पश्चाताप गर्नलाई यदि परमेश्वरले भन्नुहुन्थ्यो भने पश्चाताप गर्नुपर्ने आवश्यकता हुन्थ्यो। ल जाऊ, ल जानु, म तिमीहरूलाई चाहिँ पलेस्टिनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु भन्नुभयो भने त्यही अनुसारले तिनीहरूले के त गर्नुपर्ने आवश्यकता हुन्थ्यो। त्यस कारणले यहाँनिर बाइबलले के भन्छ त भन्दाखेरिमा तलतिर हामी आउँ। अब यहाँनिर बाइबलले भन्छ, यसरी इजरायलीहरूले बाल देवता र औषधि देवताहरूलाई निकालिदिएर परमप्रभुको मात्र सेवा गर्न लागे भनेर भन्छ। यो पश्चाताप हो प्रियजनहरू। जुन भुल गल्ती गरेका थिए, करारको सन्दुक यत्तिकै खोसिँदैन, तिनीहरू मूर्ति पूजा गरेका थिए। यति वर्षसम्म, 20 वर्ष तिनीहरू निराशा हुनुको कारण के त? साँचो परमेश्वरले तिनीहरू बिर्सेका थिए। यहाँनिर चाहिँ के भन्छ, देवता र ओस्देतका देवताले तिनीहरू निकालिदिए, त्यो तिनीहरूलाई आराधना गरिराखेका थिए। हेर्नुहोस् त, यतिसम्म 20 वर्षसम्म तिनीहरू के त तल गइसकेका थिए, परमेश्वरबाट टाढा भइसकेका थिए। त्यसैले कतिपय चर्चहरूमा हामीहरू भन्छौँ बारम्बार तपाईँ र हामीहरू के त 20 वर्षसम्म आशिष आएन, 20 वर्षसम्म। यसको प्रकटीकरण के हो त भन्दाखेरिमा आत्मिक रूपमा तपाईँ हामी बुझ्नुपर्ने, त्यहाँनिर ओस्देतको मूर्तिहरू छन्, बाल त्यहाँनिर देवताहरू पूजा गरिराखेका छन्। परमेश्वरलाई एउटा भनौँ न एउटा करारको सन्दुकलाई एउटा वस्तु जस्तै ठानेर, तर भित्र चाहिँ के त एउटा संसारको देवहरूलाई के त बसालिराखेको हुन्छ। 20 वर्षको त्यहाँनिर 20 वर्षमा कसरी परमेश्वरले आशिष दियोस् त? आउने जाने मात्रै नाम सामुएल हुन्छ, नाम भनौँ न एउटा परमेश्वर नाम एउटा सामुएल जस्तै हुन्छ, तर त्यहाँनिर काम हुँदैन सामुएलको जस्तै है। अनि त्यस्तै त्यहाँनिर नाम सारा हुन्छ, साराको जस्तै भूमिका त्यहाँनिर निभाइराखेको हुँदैन है। या त भनौँ परमेश्वर ख्रिस्टका बाइबलबाट विभिन्न किसिमका ती नामहरू हामीहरू लिएका हुन्छौँ, हाम्रो छोराछोरीहरू हुन्छन्, तर त्यो नाम अनुसारको त्यहाँनिर के त काम होस् भनेर, परमेश्वरसँग लगाव होस् भनेर हामीहरू चाहिँ आफूले आफूलाई के त त्यहाँनिर समर्पण हामी गरेका हुन्छौँ, तर त्यहाँनिर चाहिँ के त बिल्कुल त्यो अनुसारको चाहिँ भनौँ न भूमिकाहरू हुँदैन, त्यो स्पिरिट हुँदैन। भनेको अर्थ त्यो नाम त हामी बोकेका छौँ परमप्रभुले दिनुभएको, तर पनि के त त्यो नाम अनुसारको के त त्यहाँनिर भूमिका हाम्रो हुँदैन, स्पिरिट हुँदैन। त्यसो कारणले गर्दाखेरिमा 20 वर्ष त के 40 वर्ष बुढेसकालसम्म पनि हामीहरू नाम मात्रै, हामी बाहिर खोल मात्रै के हामी बोकिराखेका हुन्छौँ ख्रिस्टको, तर भित्र ख्रिस्टलाई त्यो ख्रिस्टको अभिषेक जस्तै सामुएलको स्पिरिट हामीभित्र हुँदैन। नाम मात्रै मेरो सामुएल हुन्छ, तर भित्र सामुएलको स्पिरिट आत्मा हुँदैन भनेको जस्तै हो। त इजरायलीहरूमा त्यो किसिमको थियो। परमेश्वरले याकुबबाट इजरायल किन बनाउनु भयो त? है, उसको नाम नै उहाँले कन्भर्ट गर्नु, अब्रामबाट अब्राहम किन बनाउनु भयो त? त्यो अभिषेक के त बढोत्तरी गर्नुभएको हो परमेश्वरले। त्यो नाम नाममा नै के त त्यहाँनिर एउटा परमेश्वरको योजना छिपेको छ हैन। हामी त्यो पाउँदछौँ। परमेश्वरको काम चाहिँ त्यहाँनिर के त भित्र एउटा गर्भमा उहाँले राखिदिनु भएको हो। त्यो चाहिँ हामी त्यो चाहिँ थाहा पाउनुपर्ने आवश्यकता हुन्छ प्रियजनहरू। त्यसैले 20 वर्षसम्म यिनीहरू के त त्यहाँनिर चाहिँ ओबेद एदोमको घरमा त करारको सन्दुक रह्यो, तर तिनीहरूमा कुनै किसिमको परमेश्वरप्रतिको भित्री इन्टरनल जुन हुन्छ नि आत्मामा, तिनीहरू चाहिँ परमेश्वरको श्रद्धा, एउटा परमेश्वरप्रतिको लगाव त्यहाँनिर थिएन। जसो कारणले गर्दा तिनीहरू बाहिर आउँदाखेरि तिनीहरू के गरे भन्दाखेरिमा ओस्देतका मूर्तिहरू पूजा देवताहरू त्यहाँनिर बनाएका थिए है। समस्या यहाँनिर थियो 20 वर्षसम्मको। हेर्नुहोस्, 20 वर्षसम्मको कुनै पनि विश्वासीमा आशिष नआउनुको कारण चाहिँ त्यो हो है। त्यसैले त्यहाँनिर भने तब सामुएलले भने सबै इजरायलीहरूलाई मिस्मामा भेला गराऊ र म तिमीहरूको लागि परमप्रभुसित प्रार्थना गर्नेछु। हेर्नुहोस् त, अब सारा इजरायलीहरूको लागि त्यहाँनिर चाहिँ सामुएलले प्रार्थना गर्दैछ, अगमवक्ताले प्रार्थना गर्दैछ। एउटा अभिषिक्त जनको, एउटा परमेश्वरको बोलावट पाएको व्यक्तिले त्यो एउटा भनौँ न भित्र आत्मामा त्यो हुन्छ, एउटा एक किसिमको बोझ हुन्छ, इजरायलीहरूले दुःख पाइराखेका छन् है भनेर उसको हृदयमा बोझ थियो सामुएल अगमवक्ताको हृदयमा। त्यस कारणले चाहिँ के त परमप्रभुसित म चाहिँ प्रार्थना गर्नेछु भनेर सामुएल अगमवक्ताले भन्दाखेरिमा त्यहाँनिर तलतिर आउँदाखेरिमा जब तिनीहरू त्यहाँ भेला भए, तिनीहरूले पानी तिनीहरूले पनि परमप्रभुको सामुन्ने पानी खन्याए। त्यस दिन हामीले परमप्रभुको विरुद्धमा पाप गर्यौँ भनी स्वीकार गरी दिनभरि नै तिनीहरू उपवास बसे। अनि सामुएल मिस्पामा इजरायलको अगुवा भए। इजरायलहरू मिस्पामा भेला भएका छन् भनी जब फलिस्तिनीहरूले सुने तब तिनीहरूका शासक इजरायलीहरूका विरुद्धमा लडाइँ गर्नलाई निस्के। फलिस्तिनी अघि बढ्दै गएको कुरा सुनेर इजरायलीहरू डराए। तिनीहरूले सामुएललाई भने, फलिस्तिनीहरूका हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरप्रति प्रार्थना गर्न नछोड्नुहोस् है। तब सामुएलले भेडाका एक दुधे बच्चा लिएर होमबलि चढाए र इजरायलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे अनि परमप्रभुले तिनको प्रार्थनाको उत्तर दिनुभयो। तब सामुएलले होमबलि चढाइरहँदा फलिस्तिनीहरू इजरायलसँग लडाइँ गर्नलाई अघि बढे। तर त्यस दिन परमप्रभु फलिस्तिनीहरूका विरुद्धमा ठुलो स्वरले गर्जनुभयो र फलिस्तिनीको बीचमा खलबली पार्नुभयो। आतंकले भरिएर तिनीहरू इजरायलको सामुबाट भागे। इजरायलीहरू मिस्पाबाट फलिस्तिनीहरूलाई खेद्दै निस्केर बेथकरको मुन्तिरसम्म तिनीहरूलाई मार्दै रहे भनेर भन्छ। त्यही नै मिस्पा र सेनको बीचमा सामुएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे। त्यसलाई एबेन एजेर भन्ने नाम राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो भनेर भन्छ। हेर्नुहोस् त, यहाँनिर एबेन नेजेरमा नै तिनीहरू फेरि पनि के त युद्ध जिते भनेर भन्छ बाइबलले है। त्यस कारणले यहाँनिर सबैभन्दा ठुलो कुरो के थियो त भन्दाखेरिमा नि पश्चाताप थियो। यदि परमप्रभुतिर फर्किनु हो भने पश्चाताप गर्नुपर्ने आवश्यकता थियो। आफूभित्र रहेका जति पनि बाल देवताहरू थिए, देवताहरू थिए, ओस्देतका मूर्तिहरू भित्र बनाएका थिए, ती सबै किन त्याग्नुपर्ने आवश्यकता थियो। तिनीहरू पुरै भिजिसकेका थिए। करारको सन्दुक त्यहाँ हुँदाखेरिमा पनि तिनीहरू बाहिर आएर चाहिँ के त ओस्देतका मूर्तिलाई पूजा गरिराखेका थिए। त्यस कारणले 20 वर्षसम्म त्यहाँनिर निराशै निराशा जस्तो थियो त्यहाँनिर इजरायलीहरूमा है। हो, जसको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ समस्या के थियो त भन्दाखेरिमा आशिष नआउनुको तिनीहरूको निराशा र ओस्देत मूर्तिलाई पूजा अर्थात् अन्य परमेश्वरभन्दा अन्य कुरामा तिनीहरू मन लगाएका थिए। त्यसैले त्यहाँनिर चाहिँ कुनै किसिमको आशिष आइराखेको थिएन। त्यसैले यहाँनिर अलिकति म यो तल्लो पदलाई जुन छ नि 12 पदलाई म अलिकति जोड्न चाहेँ। एबेनेजरमा भन्ने ठाउँमा तिनले राखेर त्यो ढुङ्गाको बारेमा त्यहाँनिर भनिएको छ। परमप्रभुलाई धन्यवाद भएको होस् यो समयमा होइन। यो विषयलाई अलिकति म जोड्न चाहन्छु। 7:12 पदमा यहाँसम्म आउँदाखेरिमा सामुएलले के भन्छ त भन्दाखेरिमा परमप्रभुले हामीलाई के त सहायता गर्नुभयो भनेर भन्छ। त्यहाँनिर विजयको लागि तिनीहरूले के गरे त भन्दाखेरिमा ढुङ्गा त्यहाँनिर चाहिँ के त सामुएल अगमवक्ताले त्यहाँनिर खडा नै गराइदिए भनेर भन्छ बाइबलले। जब तिनीहरू विजय जब हासिल गरे नि, फलिस्तिनसँग युद्ध गरे, त्यहाँनिर चाहिँ के त एबेनेजर जुन स्थानमा पहिले तिनीहरू हार खाएको थियो त्यही स्थानमा फेरि तिनीहरू के त विजय हासिल गरे। तर यो विजय कस्तो खालको थियो त भन्दाखेरिमा एउटा लिडिङ गर्ने व्यक्ति त्यहाँनिर चाहिँ खडा भएको कारणले गर्दाखेरिमा, साँचो पश्चातापको घोषणा गराउने एउटा व्यक्ति भएको कारणले गर्दाखेरिमा यहोशापातको जस्तै होस् या त सामुएल अगमवक्ताको जस्तै होस् या त स्पिरिचुअल फादरले त्यहाँनिर गाइडेन्स गरेको कारणले गर्दाखेरिमा त्यहाँनिर तिनीहरू एउटा सही बाटो तिनीहरूले के त देख्न सके। हामीले यो चाहिँ पाउँदछौँ। त्यसैले त्यो ठाउँको नाउँ चाहिँ के त भन्दाखेरिमा यहाँसम्म परमप्रभुले हामीलाई सहायता गर्नुभयो। अर्थात् यसको अर्थ के हो त भन्दाखेरिमा हामी एबेनेजरको बारेमा एबेनेजरको अर्थ चाहिँ सहायताको ढुङ्गा, अर्थात् परमप्रभुले हामीलाई चाहिँ के त सहायता गर्नुभएको यो ठाउँ चाहिँ यसरी चाहिँ सामुएल अगमवक्ताले त्यहाँनिर चाहिँ घोषणा गरिदिए। त्यहाँनिर त्यो नाम नै के त चेन्ज गरिदिए, के नाम नै बदली गरिदिए। हिजोको दिनमा हार बेहोर्ने त्यो ठाउँमा अब यहाँ चाहिँ परमेश्वरले हामीलाई चाहिँ अब भनौँ न विजय दिनुभएको छ। त्यो सम्झनाको लागि उसले ढुङ्गा नै त्यहाँनिर के त राखिदिनु भएको छ। त्यो सम्झनाको लागि त्यो ढुङ्गा राख्नुको कारण धेरै ठुलो त्यहाँनिर रहस्यको कुराहरू छन् प्रियजनहरू है। एलिया अगमवक्ताले पनि त्यहाँनिर के त 12वटा ढुङ्गा त्यहाँ ल्याएर चाहिँ भनौँ त्यहाँनिर चाहिँ अनि त्यसपछि त्यहाँनिर बलिदान चढाएको छ। विभिन्न विभिन्न ठाउँमा त्यो ढुङ्गाहरू त्यहाँनिर जस्तो पिता पुर्खाको परमेश्वर भनेर हामी प्रार्थना गर्छौँ, अब्राहम इसहाक याकुबको परमेश्वर भनेर हामी प्रार्थना गर्ने गर्छौँ प्रियजनहरू। यी सबै के त यसमा केही अर्थहरू छन्, यसमा केही सम्झनाहरू हुन्छन्। परमेश्वरले यसरी नै हामीलाई के त अनुग्रह गरिकन हामीलाई चाहिँ बचाउनु भएको हो भनेर हामी चाहिँ के त जान्नुपर्ने आवश्यकता हुन्छ।
प्रियजनहरू। त्यसैले यसको अर्थ के हो त भन्दाखेरिमा है तपाईँ हामी बुझ्नुपर्छ, त्यो ढुङ्गा चाहिँ के त स्थापित गर्नुको तात्पर्य के हो त भन्दाखेरिमा जुन ठाउँमा हिजो परमप्रभु परमेश्वर पिताले हामीलाई भनौँ न एउटा हामीहरू त्यहाँनिर चाहिँ हार बेहोर्नु परेको थियो हाम्रो आफ्नै कारणले गर्दाखेरिमा, तर आज चाहिँ फेरि त्यही स्थानमा नै हामीहरू के त विजय हासिल गरेका छौँ र सम्झनाको लागि हामी ढुङ्गा हामी बनाउने छौँ र यो ढुङ्गा चाहिँ पुस्तौँ पुस्तौँसम्म रहिरहन्छ र त्यो किसिमको एउटा तिनीहरू सम्झनाको लागि ढुङ्गा बनाए प्रियजनहरू। त्यसैले आज तपाईँ हाम्रो जीवनमा है जहाँ हामी छौँ यही नैबाट पनि तपाईँ हामी उठ्न हामी सक्छौँ। तर शमूएल अगमवक्ताले जसरी चाहिँ उर्दिने जारी गरेको थियो, यहोशापातले उर्दिने जारी गरेको थियो, त्यहाँनिर चाहिँ उपवासको घोषणा गरेका थिए, त्यहाँनिर बलिदान चढाएका थिए इजरायलीहरू। पहिलो शमूएल 7 अध्यायमा हामी हेर्दाखेरिमा अहिले जुन हामी हेर्दैछौँ, जब त्यो तरिकाले तपाईँ हामी जान्छौँ भने त्यहाँनिर परमेश्वरले अवश्य पनि हामीलाई के त अनुग्रह गर्नुहुन्छ है। त्यसैले त्यो ठाउँको नाउँ सम्झनाको लागि ढुङ्गा राख्नुको अर्थ चाहिँ यसको अर्थ हामी यहाँसम्म आफ्नै शक्तिले अब चाहिँ आएका होइनौँ है, त्यो चाहिँ स्वीकारयोग्य हो, स्वीकार गर्न सक्नुपर्छ यो कुराहरू। हामी उहाँको सामुले आफ्नै बुद्धिले पनि हामी आएका होइनौँ भनेर यो पनि स्वीकार गर्नुपर्छ। जित हासिल गरिसकेपछि प्रियजनहरू है हामी यहाँसम्म आफ्नै सामर्थ्यले आएका होइनौँ भनेर पनि हामीहरू के त यो हामी बुझ्नुपर्छ। र यहाँसम्म आउनुमा पलेस्टिनीहरूसँग चाहिँ के त युद्ध जित्नुमा, पलेस्टिनीहरूसँग युद्ध जितेर के त हामी विजय हासिल गर्नुमा चाहिँ परमप्रभु परमेश्वर पिताको मात्रै हात छ है भनेर चाहिँ यसरी चाहिँ के त यो घोषणा यो गरिएको हो यो प्रियजनहरू। यो ढुङ्गाको अर्थ, सम्झनाको लागि ढुङ्गाको अर्थ है। त्यसैले यो सम्झनाको लागि ढुङ्गाले के गर्छ त भन्दाखेरिमा तपाईँ हामी रोएको स्थान थियो कुनै दिन, तपाईँ हामी असल के त असल ए सरी असल होइन, तपाईँ हामी असफल भएको ठाउँ थियो एक दिन एबेनेजर चाहिँ त्यो ठाउँ। तपाईँ हामीले मानिसहरूले छोडेको ठाउँ थियो एक दिन एबेनेजर। तपाईँ हामीले सर्वोच्च गुमाएको एउटा ठाउँ थियो एबेनेजर। त्यस कारणले त्यो ढुङ्गा आज किन खन्याइ त भन्दा, किन त्यहाँनिर चाहिँ ठडाइ त भन्दाखेरिमा यिनै कुराहरू सम्झना होस् भनेर। कुनै बेला हामी रोएका थियौँ, रातभरि हामी रोएका थियौँ, किनभने हामी हार बेहोर्नु परेको थियो। कुनै बेला हामी असफल हामी भएका थियौँ, सर्वोच्च हाम्रो कि त लुटिएको थियो, हामी गुमाएका थियौँ, हाम्रो मानिसहरूलाई हामी छोडेर गएका थिए। त्यो ढुङ्गा त्यसै कारण त्यो राखिएको। र यसले हामीलाई के गर्छ थाहा छ प्रियजनहरू? हामीलाई ऊर्जा दिन्छ, हामीलाई सामर्थ्य दिन्छ। अघि जसरी मैले भने नि, यसरी यसको अर्थ यो हो कि परमेश्वरको शक्तिले आज हामी चाहिँ के त विजय प्राप्त गरेका छौँ भनेको जस्तै हामी आफ्नै शक्तिले यहाँसम्म आएका होइनौँ, आफ्नै बुद्धिले हामी आएका होइनौँ, आफ्नै सामर्थ्यले हामी आएका होइनौँ, तर परमप्रभुको सामर्थ्यले आज हामी चाहिँ विजय हासिल गरेका हौँ भनेर त्यो चाहिँ के त सम्झनाको त्यो ढुङ्गा के त सामुएलले खडा गराएका थिए है। हो त्यस कारणले गर्दाखेरिमा प्रियजनहरू यसले के जनाउँदछ त भन्दाखेरिमा है आज म जहाँ छु परमेश्वरको अनुग्रहले छु है। त्यही एबेनेजरले के जनाउँथ्यो, ढुङ्गाले के जनाउँदछ भन्दाखेरिमा परमप्रभुले मेरो जीवनमा फेरि पनि काम गर्नुभयो, परमप्रभुले के त मेरो जीवनमा मलाई चाहिँ सहायता गर्नुभयो है। यो श्रेय जति पनि विजयको श्रेय जुन छ यो चाहिँ भनौँ न मेरो होइन, यो परमप्रभुको हो भने यसलाई चाहिँ के स्वीकार गर्न सक्नुपर्छ। मेरो परिवारलाई परमप्रभुले सहायता गर्नुभयो भनेको अर्थ के हो प्रियजनहरू? त्यसैले हिजोको दिनमा हामीहरूले हार बेहोरेको त्यो ठाउँमा नै परमेश्वरले हामीलाई चाहिँ के त त्यो ढुङ्गा उहाँले चट्टान दिँदै हुनुहुन्छ अहिले यो समयमा, ताकि हामी विजय हामी हासिल गर्न सकौँ है। त्यो चट्टानको अर्थ चाहिँ त्यही हो, त्यही एउटा ढुङ्गाको अर्थ जसरी सामुएलले खडा गराएका थिए त्यसको अर्थ चाहिँ के त भन्दाखेरिमा प्रियजनहरू हामीलाई यो सम्झनाको लागि ढुङ्गा बनाएको अर्थ त्यो हो है। त्यसैले आज हामी 20औं वर्षसम्म हामीमा आशिष नआउनुको कारण चाहिँ के हो त भन्दाखेरिमा हामी भित्र हामी सन्दुक राखे, हामी बाहिरी खोलमा सन्दुक छौँ, तर भित्र हामी देवतालाई कतै बाहिरी देवतालाई पूजा गरिराखेका छौँ भने गाह्रो हुन्छ प्रियजनहरू। त्यसैले सम्झनाको लागि ढुङ्गा हामी स्थापित गरौँ र हामी विजय हामी हासिल हौँ है। त्यसैले धन्यवाद स्वर्गको परमेश्वरलाई। स्वर्गको परमेश्वरले हामी सबैलाई अनुग्रह गर्नुभएको होस्। आजको म वचन यति नै राखेँ। प्रभुले सबैलाई अनुग्रह अनि आशिषले भर्नुभएको होस्। God bless you. सबैजनालाई परमेश्वरले आशिष गर्नु। जय मसीह। बाँकी समय म भाइलाई दिन चाहेँ, दिवेश भाइलाई।
जय मसीह, धेरै धेरै धन्यवाद। वाउ है। अनि एकचोटि डिजिटल तालीहरूद्वारा।
परमेश्वरको जनलाई साथै परमेश्वरलाई पनि धन्यवाद दिनेछौँ। अनि साँच्चै नै मैले जब अनि हाम्रो आदरणीय पास्टरज्यूलाई पहिलेदेखि चिनेको हो, मैले याद गरिरहन्थेँ। अनि जब जब उहाँ बोल्नुहुन्छ अनि साँच्चै नै परमेश्वरले उहाँको जीवनद्वारा चाहिँ अति नै एउटा चाहिँदो, एउटा ग्रहणयोग्य अनि अति नै यो समयहरूमा चाहिँ यो मौसममा के कुराहरू चाहिरहेको छ त्यो कुराहरूलाई नै उहाँले घोषणा गर्नुहुन्छ है। अनि म विचार गर्छु कि परमेश्वरको अनुग्रह साँच्चै नै हामीप्रति अझै पनि छ, अझै नै प्रशस्त मात्रामा छ। किनभने यो समयहरूमा चाहिँ परमेश्वरले साँच्चै नै हामीलाई उहाँमा फर्केको चाहिँ चाहनुहुन्छ। अनि मैले यो चाहिँ निरन्तर यो कुराहरूलाई चाहिँ रियलाइज गर्दैछु, महसुस गर्दैछु। मलाई यो कुराहरूको अनुभूति हुन्छ कि साँच्चै नै हामी चाहिँ परमेश्वरमा फर्किनु चाहिँ जरुरी छ है। अनि म चाहिँ परमेश्वरमा फर्किनु जरुरी छ। अनि यो समयहरूमा अनि अति नै एकदमै मेरो शरीरमा वचन सुन्दै गर्दा चाहिँ त्यो उस्कमको कुराहरू निस्किरहेको थियो है, एउटा काँडा उम्रिरहेको थियो। यो कुराहरू सुन्दै गर्दा एउटा च्यालेन्जको कुराहरू पनि छ। अनि 20औं वर्ष भइसक्यो परमेश्वरमा आएको, तर पनि कुनै परिवर्तन नहुनुको कारण चाहिँ त्यहाँ कुनै न कुनै ठाउँमा चाहिँ त्यो मूर्तिको कुराहरू चाहिँ भइरहेको कुराहरू। तर परमेश्वरले यो कुराहरू यो समयहरूमा यो मौसममा हामीलाई उहाँमा फर्केको चाहनुहुन्छ। अनि साँच्चै नै